Fresh news.
जिल्ला प्रशासन कार्यालय काठमाडौँले गायिका आस्था राउतलाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दियो। सोही अनुरूप सोमबार प्रहरी सम्पर्कमा आएपछि राउतमाथि अनुसन्धानका लागि 4 दिन थुनामा राखिने भएको छ, जुन कुराको चौतर्फी आलोचना भइरहेको छ। राउत आइतबार आफै अभिभावकसँग महानगरीय प्रहरी परिसर पुगेकी थिइन्। उनको स्वास्थ्य परीक्षण गरी प्रहरीले म्याद थपका लागि जिल्ला प्रशासन कार्यालय लगेको थियो। सुरुमा प्रहरीले सरकारी वकिल मार्फत राउतलाई थुनामा राखेर अनुसन्धान गर्न 7 दिनको अनुमति मागेको थियो। सरकारी वकिलले 5 दिन थुनामा राख्ने अनुमति मागेकोमा प्रमुख जिल्ला अधिकारीले 4 दिनको म्याद दिएको बुझिएको छ। यसैबीच गायिका आस्था राउतलाई हिरासतबाट अस्पतालमा लगिएको छ। उनको स्वास्थ्यमा समस्या आएपछि त्रिपुरेश्वरको ब्लू क्रस अस्पतालमा भर्ना गरिएको हो। सोमबार साँझ नै उनलाई अस्पताल भर्ना गरिएको जानकारी प्राप्त भएको छ। हाइपरटेन्सनका कारण समस्या भएपछि उनलाई अस्पताल लगिएको थियो। माघ 1 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहरी जवान रमिता श्रेष्ठमाथि दुर्व्यवहार गरेको आरोप राउतमाथि छ। श्रेष्ठले जाहेरी दिएपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले माघ 5 गते राउत विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। विषय सामान्य विवादको हो, यद्यपि पक्राउ पुर्जी जारी गरेर 4 दिन म्याद थप गरी आस्था राउतलाई पक्राउनु निन्दनीय छ। यही सन्दर्भमा आस्था राउतलाई सपोर्ट गर्दै प्रियंका कार्की लेख्छिन्, "Total misuse of power, this is wrong." आस्था हाल अस्पतालमा छिन्। उनलाई साथ दिनका लागि नायिका रेखा थापा पनि पुगेकी थिइन्। पुगे पश्चात एउटा सेल्फी पोस्ट गर्दै सोसियल नेटवर्किङ साइट्समा लेख्छिन्, आस्था राउत प्रहरी हिरासतमा रहेको र उनले प्रयोग गरेको अभिव्यक्तिबारे सबैजसोलाई थाहा नै छ। उनकै शब्दमा समग्र प्रहरी संगठनप्रति पर्न गएको अमर्यादाबारे भूल स्वीकार पनि गरेकी छिन्। यसबाहेक आस्था एक नागरिक पनि हुन् र उनले सेवा प्रवाहमा गरिने व्यवहारबारे सुधारको लागि आक्रोशित भएको देखिन्छ। व्यक्ति, नागरिक र पदाधिकारी जो भए पनि मानवीय व्यवहार र असन्तुष्टि पोख्ने ठाउँ नै यस्तै सार्वजनिक स्थल हुने गर्दछ। यसलाई ठूलो विषय र संस्थाप्रतिको आक्रमण नठानी एउटा सेवाग्राहीको जान अन्जान आक्रोशको रूपमा लिएर यथाशीघ्र हिरासत मुक्त गर्नुपर्दछ। यसबाट हामी सबैले सकारात्मक पाठ सिक्नुपर्छ र सुधार हुने अवसर छान्नुपर्छ। आस्थाले नियोजित अपराध होइन, भूल आक्रोशमा अपशब्द बोलेको रूपमा लिनुपर्छ। यस्ता घटना धेरैका वास्तविक जीवनमा घटेका हुन्छन् र कैयौं सार्वजनिक हुँदैनन्। सिक्दै जाने क्रममा समाज पनि सुधार हुँदै जाने भएकोले यसलाई कानुनी र प्रशासनिक विषय मात्रै बनाउनु हुँदैन।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.